सुरु होला होइन।
मिलन दाइ,
हजुर, thank you, thank you so much, thank you so much मेरो भाइ। एकदमै एकदमै।
उहाँले समय दिनु होला नि बाहिर बस्नु यसै भिड भयो।
अलिकति तपाईँको परिचय दिनु न पहिला।
नमस्ते, मेरो नाम आरती गिरिजा, मेरो घर चाहिँ म्याग्दी अनि म चाहिँ यहाँ ललितपुरबाट।
एन्जेला मुभी कस्तो लाग्यो?
एकदम राम्रो, मैले अहिलेसम्म दुईचोटि हेरिसकेँ।
ए, दुईचोटि हेर्नुभयो?
हजुर।
समग्रमा फिल्म कस्तो लाग्यो तपाईँलाई? रुनी सिन चाहिँ कुन लाग्यो नि?
मलाई चाहिँ त्यो दिदीले जति बेला त्यो बुट जलाउनु भएको थियो अनि बाबासँग लास्टमा भेट्दा।
ए हो। अनि फिल्म तपाईँले दुईचोटि हेर्नुभयो, आज एन्जेला पनि आउँछ भन्ने थाहा थियो?
हजुर, मैले त्यो दिदी आउनुहुन्छ भनेरै आएको, नत्र पहिला पनि हेरेको थिएँ, तर आजभन्दा पहिला चाहिँ पहिला नै रोएको थिएँ धेरै।
पहिला रुनुभयो, आज अलिक कम रुनु। अनि उनलाई भेट्दा कस्तो लाग्यो त? एन्जेलालाई भेट्दा, फिल्ममा जुनलाई देखाइरहेको थियो, जसको कहानी हेरेर रुनु भएको थियो, उहाँलाई अगाडि भेट्दा कस्तो लाग्यो?
एकदम खुसी लाग्यो। मलाई चाहिँ थाहा थियो कि त्यो दिदी आउनुहुन्छ भनेर थाहा भएर मेरो चाहिँ फिल्ममा भन्दा पनि ध्यान दिदी आउनुहुन्छ भनेर बाहिरको बाटोमा धेरै ध्यान गएको थियो। अनि दिदी एक्कासी आउँदा एक्कासी आँखाबाट आँसु आएको थियो।
हो। अनि दिदीलाई भेटेपछि कस्तो लाग्यो त?
एकदम खुसी, पछि पनि भेट्न मन लागिरहेछ।
हो। फुटबल खेल्न कतिको मनपर्छ?
मनपर्छ।
हो, हुन्छ, thank you.
अगाडि बोलाएर खिच्दैन। ए पहिला प्रेस मिट हुन्थ्यो नि, कता गर्थे? होइन, मैले त्यही भनेको छु, होइन, मैले पत्रकारलाई नै भनेको होइन, समय दिनुहोस् हामीलाई, एटलिस्ट 10 मिनट दिनु भनेको छु। यहाँ चाहिँ पहिला कहाँ गर्थेँ? माथि गर्थेँ, यहाँ त माथि गर्थ्यो होला नि होइन?
हजुर, एकदमै एकदमै राम्रो प्रतिक्रिया। हामी पूर्वको सकेर अहिले पोखरा आइपुगेको छौँ र जति पनि दर्शकहरूले एकदमै सिनेमा मन पराइदिनु भयो पहिलो कुरा। दोस्रो कुरा सिनेमा मन पराइदिनु मात्रै होइन, यो किसिमको चाहिँ नि माया दर्शकहरूले नेपाली चलचित्रले बिरलै पाउँछन्। सो एउटा चाहिँ नि अब प्रतिक्रियाको हिसाबले पनि एकदमै पोजिटिभ प्रतिक्रिया। दोस्रो चाहिँ नि एन्जेलालाई माया गर्ने एकदमै धेरै दर्शक पाइयो र अहिलेसम्मको समग्रमा जति प्रदर्शन भएदेखि अहिले तेस्रो हप्तामा चलिरहेछ, एकदमै राम्रो प्रतिक्रिया पाएको छ।
लागिरहेको छ होइन। अब हिजो मात्रै हामीले पूर्वमा सकेर आयौँ र आज यहाँ पोखरामा आउँदाखेरि उहाँहरूको एकदमै माया पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मनबाटै।
एन्जेला, जस्तै अब तपाईँलाई फुटबलमा त दर्शकहरूले मन पराइराख्नु भएको छ, अहिले चलचित्रमा पनि मन पराइराख्नु भएको छ। समग्रमा नेपाली फुटबललाई अहिले जुन रूपमा मूर्त रूप दिइरहेको छ, महिला फुटबलले दिइरहेको छ, तर पनि नेपालमा महिला फुटबलको गतिविधि निकै न्यून हुन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अहिले चाहिँ जुन हाम्रो यो वाफले गर्दाखेरि एकदमै राम्रो भएको छ होइन। जुन अहिले हेर्ने हाम्रो वुमेन्स टिमलाई हेर्ने दृष्टिकोण छ त्यो एकदमै राम्रो छ। सायद अब आउने दिनहरूमा अझै राम्रो हुन्छ, किनभने अब हाम्रो एनएसएल हुनेवाला पनि छ होइन। अझै अझै धेरै स्पोन्सर पनि हामीले पाइरहेको छौँ। अब पक्कै पनि राम्रो हुन्छ र आउने दिनहरूमा पनि अहिले त अब हामीसँग हरेक प्लेयरहरू राम्रो छ नि त, त्यसले गर्दाखेरि पनि आउने दिनहरूमा चाहिँ एकदमै राम्रो हुन्छ।
जस्तै मोफसलकै कुरा गर्दा महिला फुटबल निकै कम हुन्छ, बिरलै हुने गर्छ, एका दुई ठाउँ बाहेक अन्त हुँदैन। विशेष गरी अझ पोखराको कुरा गर्ने हो भने फुटबलको सहर भनेर पनि चिनिन्छ, तर पोखरामा अहिलेसम्म महिला फुटबल हुन सकेको छैन। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हुन त पोखरामा अब फुटबलको एकदमै क्रेज राम्रो छ होइन। पहिला हाम्रो एकचोटि साग गेम भएको थियो, त्यो त इन्टरनेसनलमा, तर मफसलहरू गराउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने यहाँ पोखराबाट त अब धेरै प्लेयर्सहरू धेरै उत्पादन भएको छ नि त।
साग गेम भयो।
अब उहाँहरूले चाहिँ म पनि अब के रिक्वेस्ट गर्न चाहन्छु भने यहाँ पनि वुमेन्सको लागि चाहिँ गेम गराइदियो भने अझै धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै तपाईँ अहिले ग्रिसमा खेल्दै पनि हुनुहुन्छ, त्यहाँको अलिकति अनुभव सुनाइदिनु न, त्यहाँ खेल्दा कस्तो हुँदो रहेछ, उनीहरूको फुटबल कस्तो रहेछ, नेपाली फुटबल कस्तो रहेछ, अलिकति बताइदिनु।
हजुर, अब युरोपमा भन्ने बित्तिकै धेरै नै अब भास्ट डिफ्रेन्स नै हुन्छ अब यहाँ नेपाल र अब युरोपमा होइन। अब युरोपमा भनेको अब उनीहरूको बच्चैदेखिको ग्रासरुट लेभलदेखिकै हुन्छ, त्यही भएर ट्याक्टिकल्ली टेक्निकल्ली उनीहरू एकदमै राम्रो हुन्छ। अनि अब हाम्रो यहाँ भनेको अब कुनै पनि ग्रासरुट लेभलबाट छैन, प्रायः सबैजना ठुलो ठुलो भएरै खेलेकोहरू छ नि त, त्यही भएर अलिकति डिफ्रेन्सहरू चाहिँ धेरै नै छ।
जस्तै यो समग्रमा चलचित्रमा हेर्दाखेरि अहिले जुन तपाईँको मुभी चलेको छ बायोपिक, यसले समग्र खेलाडीलाई कस्तो प्रभाव पार्ला? जुन रूपमा अब एउटा नयाँ सुरुवात भएको छ, फुटबल मात्र खेल्दैनन् खेलाडी, खेलाडीको चलचित्र पनि बन्छ भनेर जुन रूपमा अहिले देखिएको छ नि, यो विषयमा अलिकति बताइदिनु।
यो मुभीले चाहिँ प्रत्येक प्लेयरहरूलाई इन्सपायर गरेको पनि छ र अब आउने कुनै प्लेयरहरूको पनि सायद बायोपिक बनिन सक्छ। र अनि अब मैले यहाँनिर धेरै अब हलहरू भिजिट गर्दाखेरि सबैले अब म पनि फुटबल प्लेयर बन्छु, म पनि तपाईँ जस्तो बन्छु भनेर जुन उहाँहरूले एउटा मुभी हेरेर जुन उहाँहरूले एउटा आशा जगाउनु भएको छ नि, त्यो चाहिँ एकदमै पोजिटिभ कुरा हो जस्तो लाग्छ।
स्टप भइहाल्यो। क्विक क्विक आउनु है। नमस्ते सबैजना, नमस्ते नमस्ते। र एन्जेलाको गडफादर अहिले सिनेमामा पनि देख्छु, अहिले सिनेमा नहेरी सबै कुरो बुझिँदैन। अहिलेको लागि प्रेम कुमार श्रेष्ठ सर र एन्जेलालाई माया गरेर आइदिनु भयो, सिनेमा हेर्नु होला र इन्जोय गर्नु होला है। अनि प्रतिक्रिया पाऊँ, हजुरको मन पऱ्यो भने साथीभाइ छरछिमेकलाई इन्स्टा, फेसबुक, अब तपाईँको टिकटक जहीँबाट पनि तपाईँले प्रमोसन गरिदिनु होला। अब हलको लागि मिड टाउन हल छँदैछ हजुर। र thank you so much है त, thank you, enjoy.
हुन्छ, thank you, bye bye.
पहिला खिच्थ्यौ अहिले खिच्ने। ए टी सर्टमा ए म त
एउटा फोटो हाम्रो एउटा फोटो त्यो पहिला हान्दै भन न, आऊ तिमी निस्कने।
एन्जेला ल ल एउटा फोटो खिच्ने ल ल नानु
अनि मेरो खिच्नु है। ल हुन्छ, आऊ बाबु तिमी आऊ त।
भ्याउनु भएन।
गर्नु खै।
चाहिँ